हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल भदौ महिनाको 27 गते सोमबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ र आजको विशेष कुरा भनेर जोड्दैछौँ हामी शुक्र अस्तको बेलामा तत्कालको अनिष्ट पर्यो भने शान्ति गर्नुपर्छ। तत्काल कोही मान्छे बिग्रिन आँटो, हस्पिटल लानु पर्यो, तत्काल केही घटना घटो, भूकम्प गयो, केही भयो, त्यसको अनिष्ट शान्ति गर्नै पर्छ। यसका बारेमा कुराकानीमा जोडिन्छौँ, शास्त्रले बताएको कुराकानी जोड्छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2022 सेप्टेम्बर महिनाको 12 तारिक आज तृतीया श्राद्ध पर्दैछ। सोह्र श्राद्ध अन्तर्गतमा नेपाल सम्बत 1142 सेलागा द्वितीया, सूर्योदय चाहिँ द्वितीयामा हुँदैछ। अपराह्न व्यापिनी भएका कारणले गर्दा तृतीयाको श्राद्ध आज परेको हो। नक्षत्रमा उत्तरा भाद्रपदा नक्षत्र, गरकर्ण, गण्डयोग र मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, यस किसिमको चिना बन्छ। र यो कुराको दुविधा नरहोस् भन्नका लागि हामीलाई तपाईँले सोध्न सक्नुहुन्छ, के नाम राख्ने, के बोलाउने नाम आउँछ भन्ने कुरा सोध्न सक्नुहुन्छ। हामी निःशुल्क रूपमा उपलब्ध गराउनेछौँ। केही भिडियो, केही जानकारी, केही केही नामहरूको अप्सनहरू लेखेर बोलेर फोटो पठाउनेछौँ। र आज जन्मने शिशुको आद्य दशा बुध दशा रहने भएका कारणले गर्दा बोलक्कड बोलाइलो किसिमका रहन्छन् र सँगसँगै बोट बिरुवा, अन्न अनाज, फलफुलको काम, बोलीको काम गर्ने, होटल रेस्टुरेन्टसँग सम्बन्धित काम गर्न मन पराउने रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्र उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै एक वयस्क व्यक्तिले जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ भने औँठी, पत्थर, लकेट पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ गर्ने काम गर्न सकिनेछ। काममा रोकावट र कम मात्र फाइदा हुने समय छ। बेलुकी पख यो कुरा पनि विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय रहेको छ। विभिन्न भौतिक साधन जुट्नेछन्। आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। काममा राम्रो प्रतिफल प्राप्त हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। टाढाको यात्राको पनि योग रहेको छ। उत्साहपूर्ण समय रहला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। रचनात्मक काम सुरु गर्ने समय छ।
कर्कट राशि,
कर्कट राशिका लागि गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। व्यावसायिक यात्रा सम्भावना छ भने दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। साझेदारीमा समस्या आउनुका साथै पहिलेका सम्झौता भङ्ग हुन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइएला।
सिंह राशि,
सिंह राशिका लागि बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। नजिकका साथीभाइ टाढिन सक्छन् भने महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। प्रियजनसँगको भेटघाटले दिन रमाइलो बनाउनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यवसायमा विशेष लाभ लिने समय छ। कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ भने पढाइ लेखाइमा पनि प्रगति होला।
कन्या राशि,
कन्या राशिका लागि मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ। आश मारेको कामले उत्साह जगाउनेछ।
तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्। परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। लाभ लिने समय रहेको छ, प्रयास जारी राख्नुहोला। हामीसँग चिना कुण्डली वास्तुसहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा SMS पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841 40 50 73। विदेशमा रहने साथीहरूले यही नम्बरमा अथवा 9841405073 मा भाइबर वाट्सएपबाट म्यासेज पठाएर पालो लिन सक्नुहुन्छ। यही नम्बरबाट गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
तुला राशि,
तुला राशिका लागि कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ, तापनि केही अवसर फुत्कन सक्छन्, सचेत रहनुहोला। प्रयत्न गर्दा सहयोगीका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। बिग्रिएको सम्बन्ध र विगतका कमजोरीमा सुधार गर्न सकिनेछ। महत्वाकांक्षी योजना फलीफूत होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। सरकारी कडिकडाउको शिकार भइनेछ भने अध्ययनमा पछि परिने सम्भावना छ। यो कुरा विचार गर्नुहोला। अरूले बाधा पुर्याए पनि शुभचिन्तकहरूले साथ दिनेछन्।
धनु राशि,
धनुराशिका लागि अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहने देखिन्छ। काम बिग्रने डरले सताइरहनेछ। थिचोमिचो गर्नेहरूले सताउनेछन्। चोरी वा ठगीमा परिने योग रहेको छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ।
मकर राशि,
मकर राशिका लागि दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका छ। लगनशीलताले कृतिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ। पुरानो समस्याले पनि झमेला आइलाग्ने योग छ। खर्च बढ्नेछ, विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ भने चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्। दौडधुपमा समय बित्नेछ भने फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ आजको दिन।
मीन राशि।
मीन राशिका लागि प्रयत्न गरेको काम छोटै समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिने समय छ। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। पढाइ लेखाइमा पनि समय दिन नसकिएला। पहिलेका समस्या दोहोरिन सक्छन्, यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं भदौ महिनाको 27 गते सोमबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:15 देखि बिहान 7:02 सम्म रहन्छ। यो समय चन्द्रहोरा अमृत बेला सँगसँगै जस्तो पर्दछन् र सँगसँगै अर्को राम्रो समय चाहिँ दिउँसो 1:37 देखि दिउँसो 2:12 सम्म रहन्छ। यो समय चन्द्रहोराको सामान्य राम्रो समय हो। यी शुभ समयहरूमा गरिएका कामहरू राम्रो मानिन्छन्, ज्योतिषशास्त्रले यसरी बताउँछ। र राहु काल आजका लागि बिहान 7:21 देखि बिहान 8:55 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरेका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी कुरा चाहिँ नेपालका आधिकारिक समयहरू हुन् राहुकाल र नेपालको पूर्व भागमा र पश्चिम भागमा केही समय छिटो र ढिलो यी समयहरू रहने गर्छन्। त्यो तपाईले विचार गर्न सक्नुहुन्छ। र विशेष काम गर्दाखेरि शुभ समयका लागि हामीले जुन समय छुट्याएका छौँ त्यो नेपाल अधिराज्यभरका लागि काम दिने गरी मिलाएर जोड घटाउ गरिवरी राखेका छौँ। तर राहुकाल चाहिँ तपाईले आफ्नो स्थानमा थोरै मिलाउनु पर्ने हुन्छ। सँगसँगै अर्को कुराकानी रहन्छ, विदेशमा रहने साथीहरूले त्यहाँको सूर्योदय सूर्यास्त बीचको भाग निकाल्नु पर्ने हुन्छ। समग्रतामा शुभ काम गर्नका लागि शुभ समय हेर्दा भयो भने विशेष काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, ठूलो काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। र पुरानो गर्दै आउनुभएको कामलाई कुनै बाधा होइन, मात्रै सुरुवात गर्नुपर्छ, ठूलो काम गर्नुपर्छ, जोखिम मोल्ने काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ भने मात्रै यसमा समस्या हो र गुण खोज्नुपर्छ। यति मात्रै कुराकानी हो। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा आज खानुभयो भने सृजनशील दिमाग बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। र बाटोमा कुनै दुर्घटनाको सम्भावना रहेको छ भने दुर्घटनाको सम्भावनाबाट तपाईको दिमागले कसो कसो सही निर्णय गरेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। यस अर्थमा यसलाई दुर्घटना दोष नाशक दोहद यसरी बताइन्छ वा गर्भवती महिलालाई खानुपर्ने कुरा भनेर दोहद भनेर यसरी बताइएको हुन्छ ज्योतिषशास्त्रमा। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा आज केही पूर्व दिशाबाट यात्रामा निस्कँदा बढी मात्रामा राम्रो रहन्छ। तपाई चैत्य, गुम्बा, चर्च, मन्दिर जे मान्नुहुन्छ, जे पूजा गर्नुहुन्छ, केही बेर पूर्व दिशापट्टि जानु, त्यहाँनिर परिक्रमा गर्नु, चराचुरुङ्गी छन् भने चारो लगाउनु, भगवानलाई नमस्कार गर्नु, गरिब दुखीलाई खानेकुरा खान दिनु, खुसी बनाउनु अनि यात्रामा जानु, यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोच्नुभएको राम्रो काम अवश्य बनोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका राम्रा कामहरूमा कुनै पनि मंगल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो जुरेको छ। यी पनि काम हुन्, यी कामले नकाम नगरून् वा हतियारले अर्कातिर नकाटोस् भन्नका लागि यी कामलाई पनि साइत हेरेर गर्ने गर्यौं भने यिनले सही काम गर्छन्। यो भनाइरहेको छ ज्योतिषशास्त्रको। आजको विशेष कुरा भनेर हामीले जोड दिँदैछौँ, शुक्र ग्रह र बृहस्पति ग्रह अनि मलमासको बेलामा पनि विशेष अनिष्ट आइलाग्यो, तत्काल अनिष्ट आइलाग्यो भने त्यसको शान्ति गर्नु नै पर्छ। जस्तो कोही मान्छे लड्यो, भिरबाट लड्यो, हस्पिटल त लानु पर्यो। अब हस्पिटल लगेको बेलामा हे भगवान के हो कसो त्यस मान्छेको राम्रो होस् भनेर भाकल पनि गर्नु पर्यो, अथवा स्वस्ति शान्ति केही पूजापाठ गर्नु पर्यो। यो व्यक्तिपरक कुराकानी हुन् भने अर्को यो असोज महिनाको 13 गतेदेखि मङ्सिर महिनाको 6 गतेसम्म शुक्र ग्रह अस्त हुँदैछन्। त्यो बेलामा देशमा कुनै सङ्कट पर्न आयो, जस्तो भीमसेनमा पसिना आउँछ यसरी बताइन्छ हैन, भुइँचालो गयो वा केही त्यस्तो दुर्भिक्ष भयो, अनिकाल लाग्यो हैन, कुनै नयाँ किसिमको भाइरस जस्तो कोरोना भाइरस जस्तो केही नयाँ आपद विपद पर्यो भने त्यस्तो अवस्थामा चाहिँ शान्ति गर्नुपर्ने कामहरू गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। अनिकालको सङ्कटमा, अनिकालको सङ्कट आइपरेको छ भने र विशेष विशेष घटना दुर्घटनाका बेलामा गरिने पूजा पाठ यज्ञ आदि पनि गर्नुपर्छ। त्यो विशेष अवसरको कुराकानी हो, विशेष घटना दुर्घटनाको कुराकानी हो। यसका बारेमा हामीले शास्त्रसँग जोडिएर कुराकानीमा राख्यौँ। यो कुराकानी राख्छौँ अन्य दिनमा पनि। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न पत्रपत्रिका, अनलाइनमा पनि हाम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ। युट्युबहरू हाम्रा तुलसी गुरु नाम गरेको एउटा युट्युब च्यानलमा तपाईँले राशिफल कुण्डली विश्लेषण हेर्न सक्नुहुन्छ भने अर्को ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा तपाईँले मासिक राशिफल र तपाईँका जिज्ञासाको सटिक उत्तर हामी दिने प्रयास गर्छौँ सप्रमाण। यो कुराकानी रहेको छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। ती काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यी कुराकानी राख्दैछौँ। लमीनेपाल.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्न सक्नुहुन्छ। विवाह गराउने काम, ग्रह शान्ति पूजा पाठ गराउने काम, दोष कटाउने पूजा गराउने काम हामी सहज ढङ्गमा गर्छौँ।
र काठमाडौँको सुकेधारा हाम्रो कार्यालय रहेको छ। हरेक शनिबार भेटघाटका लागि रहन्छ भने अन्य दिनमा तपाईँले अनलाइनबाटै फोनबाटै हामीसँग सेवा सुविधा लिन सक्नुहुन्छ। यही नम्बर 9841405073 यही नम्बरबाट भाइबरमा तपाईँले सम्झन सक्नुभयो भने हामी सम्पूर्ण नियमहरू तपाईँलाई लेखेर पठाउनेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हाम्रो युट्युब च्यानलमा कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको सुझाव प्रतिक्रिया हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। हाम्रा कुराहरू काम दिनेछन् भने यो कुरालाई सेयर गरिदिनु होला, अन्य साथीभाइ इष्टमित्रलाई पनि पुर्याइदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।